नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला मुलुकको उद्योगी व्यवसायीहरू ब्याङ्कको चर्को ब्याजदर भयो भनेर आक्रोशित भएको अवस्था छ। ब्याङ्कर्स र निजी क्षेत्रका उद्योगी व्यवसायबीच एक किसिमको आरोप प्रत्यारोप चलिरहेको छ। वास्तवमा के कारण यति बेला उद्योगी व्यवसायी र ब्याङ्कर्स बीचको आरोप प्रत्यारोप सडकमा आइपुग्यो र वास्तवमा ब्याङ्कको ब्याजदरको विषयले यति ठुलो प्राथमिकता किन पायो? प्रधानमन्त्रीको तहमा, अर्थमन्त्रीको तहमा, गभर्नरको तहमा छलफल भइरहेको छ उद्योगी व्यवसायी र ब्याङ्कर्स बीच। र आज मुलुकको निर्यात जन्य उद्योगहरू खस्किरहेको अवस्था छ। वास्तवमा ब्याङ्कको ब्याजदर र मुलुकको समग्र उद्योग क्षेत्रको बारेमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग नेपाल कार्पेट उत्पादक तथा निर्यात सङ्घका अध्यक्ष रामबहादुर गुरुङ हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशका सांसद पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँ लामो समयदेखि निर्यात जन्य उद्योगमा आबद्ध रहनुभएको छ। अहिले मुलुकको निर्यात जन्य उद्योगको अवस्था कस्तो पाउनु भएको छ?
यो अहिले पहिला मैले यो न्यूज 24लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर प्रदान गरिदिनु भएकोमा। यो निर्यातजन्य वस्तु नेपालको लागि यो विस्थापित व्यवसाय भइसकेको छ। यो कारण किन भन्दाखेरि तपाईँले राख्नुभयो ब्याङ्कको ब्याजको कुरा, मन परी चाहिँ नि ब्याङ्कको ब्याज बढाउने भयो, लोन लिने बेलामा 10% लिन्छ, उसले जतिखेर मन लाग्छ त्यतिखेर ब्याङ्क ब्याज बढाएर पैसा लिने काम गर्छ, ब्याज लिने काम गर्छ। यो कार्यविधि सरकारको नीति तथा कार्यक्रम सरकारको के हो त्यो बुझ्नै सकेको छैन। सरकारको नियन्त्रण भनेर ब्याङ्क छ, मलाई चाहिँ त्यो लाग्छ। आज हामी व्यवसाय निर्यातजन्य वस्तुहरू भनेको नेपालबाट 90% एक्सपोर्ट गर्ने वस्तु हामीले ब्याङ्कबाट लोन लिएर व्यवसाय गरेको छौँ र चाइना र इन्डिया हाम्रो नजिकको छिमेकी देशहरूले 3 देखि 5%मा ब्याङ्क लोन दिएको छ र त्यस कारणले उनीहरूको वस्तु सस्तोमा बिक्री गर्न सक्ने, हाम्रो सामान चाहिँ महँगो भएको कारणले ब्याङ्क ब्याजकै कारणले हामीले हाम्रो प्रतिस्पर्धामा एकदम ठुलो धोका चाहिँ नि ब्याङ्क व्यवसायले दिएको छ।
भनेपछि
नेपालको सरकारले पनि त्यसलाई निगरानी नराख्नु, सरकारको नियन्त्रणमा नि नरहनु, सरकारले ब्याङ्कलाई नियन्त्रणमा राख्न नसक्नु पनि सरकारको कमजोरी हुन्छ।
तर आजको खुला बजारमा त्यो नि सम्भव कतिको छ?
अब अहिलेको खुला बजारमा त्यसै भएर त अहिले नेपाल जस्तो कहीँ नभएको ब्याङ्क जस्तो भयो नि त, संसारमै सबैभन्दा महँगो ब्याज चाहिँ नेपालमा हो। तपाईँको साउथ कोरियामा जानु 3% पाउँछ, युरोपमा जानु त 2% पाउँछ। हाम्रो नेपाली व्यवसायले किन 13% तिर्ने, 15% किन तिर्ने, हामी कसरी प्रतिस्पर्धा गर्ने? त्यस कारणले नेपालको चाहिँ नि सामान संसारैभरि सबैभन्दा माउन्ट एभरेस्ट देश एकदम राम्रो उत्पादन छ, कार्पेट संसारको सबैभन्दा राम्रो कार्पेट नेपालको छ। तर आज नेपाली कार्पेट यो विविध कारणले, श्रमयनको कारणले पनि हो, आज 39% बढाएको छ। 39% चाहिँ नि टोटल सबै निर्यातजन्य वस्तुमै पर्छ। इन्डिया र चाइनाको हिसाबमा हेर्दाखेरि हामी हिजो पनि पहिला पनि 20-25% महँगो थियौँ। महँगो भए पनि उनीहरूले चाहिँ एक्सेप्ट गर्थ्यो, यो ल्यान्ड कन्ट्री हो, नेपाल एउटा गरिब मुलुक हो, यिनको सामान किनिदिनुपर्छ, यस नेपालीको आर्थिक विकास होस् भन्ने चाहिँ नि चाहना विदेशी इम्पोर्टरको थियो। आज उनीहरू नै त्यो सामान लिएर चाहिँ उनीहरू नै विस्थापित हुने अवस्था आयो, इम्पोर्टर नै उनीहरू नै विस्थापित हुने अवस्था किन आयो भन्दाखेरि नेपालको सामान 60-65% अरू देशको भन्दा नि महँगो हुने अवस्था देखिएको छ। सामान चाहिँ नि सबभन्दा राम्रो तर महँगो भयो। त्यस कारणले यसलाई न्यूनीकरण गर्नलाई सरकारलाई र ब्याङ्कलाई म के अनुरोध गर्न चाहन्छु भने ब्याङ्क ब्याज रेगुलर 4%को दरमा व्यवस्था गर्नु पर्यो र अरू चाइना र इन्डियाले चाहिँ नि निर्यात गरेको बापत अथवा एक्सपोर्ट गरेको बापत उनीहरूले भ्यालुको 15% चाहिँ नि क्यास इन्सेन्टिभ दिन्छ र नेपालले 2% 3% दिएको छ।
र आज
त्यो पनि बडो मुस्किल छ आज। त्यो 3% ब्याङ्क क्यास इन्सेन्टिभ लिँदा त्यो म्यानेजमेन्ट खर्च पनि पुग्दैन। त्यो
जस्तो यहाँले भन्नुभयो निर्यात जन्य उद्योगहरू गलैचा अथवा पस्मिना, हस्तकला, तयारी पोसाक, गार्मेन्ट होइन, विशेष गरेर अझ कार्पेट र गार्मेन्ट त निकै ध्वस्त भएको अवस्था छ होइन, निकै कमजोर अवस्थामा देखिन्छ।
पस्मिना।
यो कुरा उद्योगी व्यवसायहरूले चाहिँ अर्थमन्त्रीलाई अथवा उद्योग मन्त्रीलाई, प्रधानमन्त्रीको तहमा छलफल भएको छैन, भन्नुभएको छैन।
अब पहिलाको सरकार र अहिलेको सरकार फरक छ। अहिलेको सरकार डिपिआरमा लागेको छ।
यो मुलुकको पुरा टोटल संरचनाको चाहिँ निर्माण गर्नुको कार्यविधि बनाउने कारणले यो सरकारलाई चाहिँ हामीले पनि कुरा राख्दैछौँ। र यो सरकारले भन्दा पहिलाको सरकारले ध्वस्त गर्यो, यो मुलुकको संरचना पनि ध्वस्त गर्यो, मुलुकलाई चाहिँ बेरोजगार बनायो। आज 40 लाख चाहिँ युवकहरू चाहिँ खाडी मुलुकमा छ। यो कसले गर्यो? सरकारले गर्यो।
तर आज पनि उद्योगिक व्यवसायी र सरकारबिचको सम्बन्ध राम्रो देखिँदैन। उद्योगिक व्यवसायले अझै आशंका गरेको छ कि सरकार चाहिँ नियन्त्रणमुखी अर्थव्यवस्थामा जाँदैछ अथवा नियन्त्रण गर्दैछ कि भन्ने एउटा आशंका देखिन्छ नि त।
सरकारले नियन्त्रण गर्यो भने सरकार दुर्भाग्य सरकारले भोग्नुपर्छ कि सबै 40 लाख चाहिँ विदेशमा चाहिँ रोजगार दिन यहीँ दिनु सक्ने क्षमता राख्नु पर्यो सरकारले। सरकारले त दिन सक्छ, निजी क्षेत्र नै चाहिन्छ। सरकारले काम दिन्छ जस्तै आर्मी पुलिस राखे जस्तै राख्छ भने भन्नु केही छैन। होइन भने निजी क्षेत्रलाई चाहिँ स्वतन्त्र रूपमा छोड्नुपर्छ। मैले अघि राखेको कुरा 4% चाहिँ नि क्यास ब्याङ्क लोन दिनुहोस्, अनि 15% क्यास इन्सेन्टिभ दियो भने कार्पेटले मात्रै 5 लाख मान्छेलाई रोजगार दिन आज तयार छ। हामी विदेशी प्रतिस्पर्धा गर्न सक्छौँ। यो सरकारको चाहिँ ध्यान चाहिँ यो टेलिभिजनमा होस्।
वास्तवमा उद्योगको समस्या के त? जस्तो यहाँहरूले भनौँ न, सरकारले पनि ध्यान दिन सकिरहेको छैन अथवा निर्यात गर्ने उद्योगहरू निकै कमजोर अवस्थामा खस्किएको अवस्थामा छ होइन, र आज हामी प्रतिस्पर्धी पनि हुन सकेका छैन, गुणस्तरीय पनि छैन हाम्रो उत्पादनहरू भन्ने गुनासो पनि छ।
हाम्रो वस्तुमा चाहिँ नि गुणस्तर राम्रो छ। कार्पेटको हकमा, पस्मिनाको हकमा हामी नेपाली जति पनि एक्सपोर्टर छ त्यो स्किल एक्सपोर्टर छ अहिले, तर के हो महँगो भयो हाम्रो वस्तु भन्ने कुरा मात्रै हो। त्यस कारणले हामीले यसलाई निरन्तर दिने राम्रो गर्नलाई सरकारले सपोर्ट गर्नुपर्छ।
त्यस्तो
संसारको विकसित मुलुकमा चाहिँ ट्रेड फेयर हुँदाखेरि सरकारले हामीलाई ट्रेड फेयरको स्टलको चाहिँ बुकिङ गरेको भाडा तिर्दिनु पर्यो। अनि सरकारले चाहिँ मैले अघि राखेँ 15% क्यास इन्सेन्टिभ दिनु पर्यो, 4% ब्याङ्क ब्याज लागू गर्नु पर्यो। यो गर्यो भने हाम्रो नेपाली कुनै पनि नेपाली विदेशमा गएर काम गर्नु पर्दैन। सबै बरु चाइना र इन्डियाको रोजगारको लागि नेपाल गन्तव्य भनेर आउन सक्छ।
त्यो किन हुन सकिरहेको छैन जस्तो लाग्छ?
हामी अहिले त क्या ब्याङ्क लोन चाहिँ नि 14-15% तिर्नुपर्ने, क्यास इन्सेन्टिभ नदिनु यो मुख्य कारण पनि हो। र पूर्वाधार निर्माणको लागि सरकारले चाहिँ नि लगानी पनि गर्नुपर्छ।
जस्तो गत हप्ता मात्रै पनि प्रधानमन्त्रीकै तहमा अथवा अर्थमन्त्रीका सामुन्ने राखेर उद्योगिक व्यवसायीहरूबिच छलफल पनि भएको छ, ब्याङ्कर्सहरू बिच होइन, तर यो विषयमा अझै सहमति हुन सकिरहेको छैन।
त्यो त व्यवसाय भन्दा पनि ब्याङ्क र चाहिँ सरकारको चाहिँ बिचमा समन्वय हुनुपर्छ। यसरी जाने भनेर 5 वर्षसम्म चाहिँ ट्रायल गरेर सरकारले हेर्नु हैसियत राख्नुपर्छ। सरकारले पनि ब्याङ्कलाई मैले अघि नै भनिराखेँ, सरकारलाई नियन्त्रण ब्याङ्कले गर्ने, सरकारले ब्याङ्कलाई नियन्त्रण गर्ने भन्ने कुरा आउँछ। र ट्यागभन्दा बाहिर चाहिँ ब्याङ्क छ। आज जम्मै व्यवसायको पैसा लुट्ने ब्याङ्क हो। तपाईँ ब्याङ्क यति नाफा भयो भन्छ, व्यवसाय चाहिँ नि पलायन भयो, विस्थापित भयो भने कति उल्टा छ हेर्नुहोस् त। ब्याङ्कमा चाहिँ नि खरब कमायो यति 3 महिनामा चाहिँ नि यति खरब फाइदा भयो, करोड फाइदा भयो भन्छ। व्यवसाय चाहिँ नि फाइदाको कुरा छोडेर विस्थापित भयो भन्दाखेरि कति नेगेटिभ उल्टो छ त हेर्नुहोस् त। किन ब्याङ्कले फाइदा नभए त कसरी कमायो, अनि व्यवसायले कमाउने भए किन विस्थापित भयो? त्यस कारणले यो बिचको खाडल चाहिँ पूर्णलाई यो ब्याङ्कले चाहिँ नि 1%मा जुनसुकै ठाउँबाट ब्याङ्कलाई पनि नाफा त चाहिन्छ, व्यवसाय हो त्यो पनि। त्यस कारणले ब्याङ्कले चाहिँ नि 4%मा दिनेलाई बरु जुनसुकै कहाँ जहाँबाट हुन्छ सरकारले व्यवस्था गरेर सरकारले ब्याङ्कलाई चाहिँ नि लोन व्यवस्था गरिदिनु पर्यो, त्यसपछि व्यवसायलाई दिनु पर्यो। र यो 10% चाहिँ नि दरमा अनि डिपोजिट लिएर चाहिँ नि सरकार चल्छ।
तर ब्याङ्कले पनि जनताको निक्षेपलाई सुरक्षित राख्नुपर्ने एउटा दायित्व ब्याङ्कको पनि छ होइन, र जनताको निक्षेपलाई बाँड्नु पनि भएन, जहीँ बाँडे।
जनताले राखेको निक्षेप अनि चर्को ब्याज तिर्ने अनि फेरि त्यो व्यवसायमाथि लादिएर हुन्छ। त्यो त व्यवसायले हो नि, ब्याङ्करको पैसा लिने त व्यवसायले हो नि, प्रयोग गर्ने त व्यवसायले हो नि। भने व्यवसाय बिना त ऊ चल्नै सक्दैन नि। तर हामीलाई के गराउँछ भने 3 पुस्तेदेखि लेखेर 10% ब्याजमा ओके भन्छ र 2 महिना पछाडि 4%, 12%, 15% भयो भन्छ, अनि यति ब्याज तिर्नु भन्छ। यो कति न्यायसम्म सङ्गत छ त? हामीलाई त्यो ब्याङ्क ब्याज बढाउने बेला सोधेको हुँदैन, तपाईँलाई अब यति ब्याज बढिसक्यो भन्छ। यो सरकार चाहिँ नि छ कि छैन भन्ने कुरो चाहिँ ब्याङ्कमाथि सरकारको निगरानी छ कि छैन भन्ने कुरो हामीले के भन्न खोजेको चाहेको छ भने फिक्स होस् कमसेकम 10 वर्षसम्म ब्याङ्क रेट यति हो भन्न सक्नु पऱ्यो नि त। अब दिनदिनै बढ्ने दिनदिनै घट्ने गर्दाखेरि घट्ने त कुरै छोडिदिनुहोस्, यो बढ्ने मात्रै भयो।
जस्तो यहाँ आफै पनि एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, सांसद पनि आफै हुनुहुन्छ नि, होइन त? नेपाल कार्पेट उत्पादक तथा निर्यात सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। र अहिले भनौँ न अहिले चाहिँ वास्तवमा सरकारले पनि चासो देखाएको देखिन्छ। भनेपछि अर्को कुरा सरकार र व्यवसाय बिचको पनि द्वन्द्व देखिएको अवस्था छ। अब निकास के त?
अब सरकार र व्यवसायको बिचमा द्वन्द्व होइन, यो छलफल भनेर मैले बुझ्छु।
तर आशंकाहरू एका आपसमा देखियो।
किन होइन, किनभने एक रथको दुई पाङ्ग्रो हो। सरकार भएन पनि नहुने कुरा पनि भएन, व्यवसाय नहुने कुरा, त्यो कुन जुनसुकै मुलमा पनि व्यवसाय भएन भने त्यो देशको आर्थिक अवस्था नहुने।
तर निजी क्षेत्रका लगानीकर्ता निर्धक्क भएर लगानी गरेको अवस्था छैन भन्छन्।
अब निजी क्षेत्रको बिजुली देखेर अग्लो देखेर बिजुलीदेखि तर्सिने भने जस्तो पहिला सरकारको चाहिँ नि जुन थियो नि, अब 30 वर्ष जुन चलायो नि 2046 सालदेखि 2075सम्म आउँदाखेरिको सरकारले एकदम नलायक सरकार भयो।
तर अहिले पनि समाजवाद अथवा के के भनेर एउटा चाहिँ भनौँ व्यावसायिक जगत चाहिँ अलि आत्तिएको, आशंकित भएको होइन, भोलिको दिनमा कस्तो वातावरण बन्छ, लगानी मन्त्री वातावरण बन्छ कि बन्दैन भन्ने आशंका निजी क्षेत्रका उद्योगी व्यवसायहरू अथवा उद्योग वाणिज्य महासङ्घ होला, च्याम्बर होला, सिएनआई होला, अरू विभिन्न संस्थाहरूको पनि छ नि त।
अब सरकारको दायित्व आछ।
सरकारले विश्वासमा किन लिन सकेन?
हिजो सरकार 9 महिने थियो, 6 महिने थियो, अब बहुमतको सरकार छ। नेपाली जनताले इच्छा र आकाङ्क्षा के हो भने 6-6 महिनामा सरकार नफेरियोस्, बहुमतको सरकारले यो देशलाई चाहिँ विकासको दिशामा लैजाओस्। यो 5 वर्षमा सबै चिज गर्न सक्ने त होइन, तर विकासको दिशामा लान्छ भन्ने जनताको अपेक्षा छ। त्यो अनुसार चाहिँ यो सरकार मैले अघि नै भने डिपिआरमा लागेको कारणले अब स्थानीय तहको र प्रदेश सरकार त्यसपछि के अनि कार्यविधि चाहिँ बनाउनेमा लाग्यो।
तर आज यहाँहरूले पनि भन्दै आउनुभएको छ, तर आज स्थानीय तह भनौँ तल्लो तह, स्थानीय तह वडादेखि लिएर भनौँ न सङ्घीय सरकारसम्म भ्रष्टाचार बढ्यो भन्छन्। यहाँहरू पनि अब प्रादेशिक सरकारमा हुनुहुन्छ। आज सङ्घीय सरकारदेखि तल्लो तहसम्म चाहिँ भ्रष्टाचार बढेको कुरा गुनासो भइरहेको छ, यो व्यापक रूपमा उठिरहेको छ नि त।
अब यो भ्रष्टाचारको कुरा जसले भ्रष्टाचार गर्छ त्यसलाई ठाडो कारबाही गर्नुपर्छ। अब त्यति हावामा भरमा चाहिँ बोल्नु हुँदैन, यो कुरा क्लियर गर्नुपर्छ, किनभने इन्टरनेसनल कुरा पनि आउँछ। नेपालमा भ्रष्टाचारको मुलुक बनाउनु हुन्न र भ्रष्टाचारलाई मिल्यो भने हाम्रो नेपालको चाहिँ कानुन चाहिँ नि मृत्युदण्ड दिनुसम्मको अथवा आजीवन कैद गर्ने चाहिँ नि एउटा प्रावधान जुन बनाउँछ, अब आउने यो सरकारले प्र्याक्टिस गर्दै जाने छ भन्ने कुरा मलाई विश्वास लाग्छ।
तर अब भनौँ
सरकारको नीति चाहिँ नि भ्रष्टाचार गराउने चाहिँ होइन।
तर अहिले चाहिँ त्यस्तो कुराहरू जनस्तरमा सुनिएको छ। स्थानीय निकायका प्रतिनिधिहरूले जसरी विकास निर्माणको काममा इमान्दारी देखाउनु पर्ने हो त्यो देखाउन सकेनन् भन्ने गुनासो छ नि त।
एउटा कुरो तपाईँले बुझ्नु पऱ्यो कि भर्खर स्कुल पढ्न जाँदाखेरि त्यसले सबै चिज नाइस राइटिङ गर्छ, राम्रो बोल्छ भन्ने हुँदैन। अहिले यो सङ्घीयतामा नयाँ अभ्यास हो नेपालको लागि, त्यस कारणले त्यो एउटा हामीले एउटा लर्निङ भनेर सिक्नुपर्छ, तर त्यसलाई ठिक बाटोमा गाइड चाहिँ सरकारले गर्नुपर्छ।
प्रत्येक चाहिँ भनौँ न निकायहरूले आफ्नो ढङ्गले कर उठाइरहेका छन्, दोहोरो तेह्रो कर पर्यो भन्ने एउटा कुरा छ। यो खालको चाहिँ त्यसले गर्दा उद्योग धन्दाको विकासमा जुन खालको चाहिँ एक भनौँ न एक खालको चाहिँ व्यवस्थित नीति नियमहरू चाहिन्थ्यो त्यो हुन सकेन भनेर यहाँ उद्योग वाणिज्य सङ्घहरूले पनि भन्दै आउनु भएको छ।
होइन, सरकारले यो नीति नियम त अब हामी उद्योग व्यवसायको बिचमा छलफल र समन्वय गरेर एक आपसमा हामीले पनि भनेको छौँ सरकारलाई, अर्थमन्त्रीज्यूलाई के भन्छ भने अब निर्यातजन्य सङ्घको महासङ्घ बनाउनुपर्छ। निर्यात जति निर्यातको विषयमा निर्यात जन्य वस्तुले सङ्घले काम गर्छ, इम्पोर्ट गर्ने इम्पोर्ट जन्य उद्योग वाणिज्य महासङ्घले निर्यात जन्य वस्तुमा चाहिँ ध्यान दिनु सकेन। त्यस कारणले नेपालमा भएको जति पनि निर्यातजन्य व्यवसाय सङ्घहरूलाई एक ढिक्क भएर हामी महासङ्घ बनाउने भनेर हामी सबै छलफल गरिरहेछौँ। यो कुरामा हामी अब छिटै चाहिँ नि यो महासङ्घ दर्ता गर्ने कुरामा पनि हामी लागिरहेछौँ।
जस्तो पछिल्लो केही समय यतादेखि गलैचा उद्योग अथवा पस्मिना उद्योग अथवा गार्मेन्ट उद्योगहरू निर्यातजन्य उद्योगको रूपमा रहेको थियो होइन, तर अहिलेको अवस्था हामीले डाटा हेर्दा निकै कमजोर अवस्थामा देखिन्छ नि।
अब मैले तपाईँलाई अघि राखेँ कि हामी क्वालिटीमा चाहिँ राम्रो छ, हाम्रो वस्तु महँगो भयो, किनभने क्या ब्याङ्क इन्ट्रेस्ट बढी भयो, त्यसमै भयो, क्यास इन्सेन्टिभ नदिएको कारणले हाम्रो मैले 15% क्यास इन्सेन्टिभ र 4% ब्याङ्क लोन चाहिँ नि व्यवसायलाई व्यवस्था गरिदियोस् यो सरकारले भने हामीले संसारैभरि छरिएर रहेको 40 लाख चाहिँ नि मजदुरलाई हामी नेपालमा काम दिन सक्छौँ। निर्यातजन्य वस्तुले 90% चाहिँ एक्सपोर्ट गर्छ र हाम्रो वस्तु चाहिँ नि विदेशी प्रदेशमा विदेशी मुलुकमा प्रतिस्पर्धा गर्न हामी सक्छौँ। त्यो कारणले
जस्तो यहाँले भन्नुभयो निर्यातजन्य उद्योगको अवस्था निकै कमजोर छ, यसमा सरकारले ध्यान दिन सकेन अथवा सम्बन्धित निकायले ध्यान दिन सकेन। जस्तो कार्पेट उद्योग नै हेर्नुहोस् होइन, चाहिँ कुनै जमानामा राम्रो विदेशी मुद्रा आर्जन गरेको थियो होइन, यहाँहरूले चाहिँ एक पनि हुनुभएको छ विभिन्न सङ्घहरूबाट मिलेर, तर अहिले पनि हामीले गलैचा उद्योगको अवस्था राम्रो देखिँदैन त।
अहिले गलैँचा उद्योगको अवस्था चाहिँ नि राम्रो छ भन्छु। विदेशीले के पोजिटिभ दिएको छ, तपाईँको कार्पेट असाध्यै राम्रो छ, क्वालिटी असाध्यै राम्रो छ, तपाईँहरूले यो प्राइसमा अलिकति नेगोसिएसन गर्नु पर्यो, हामी जति पनि अर्डर दिने भन्ने कुरो गएको डमोटेसमा पनि त्यही भनेछ।
जस्तो अब सरकार लगानी सम्मेलन गरिरहेको अवस्था छ, गर्दैछ होइन, यहाँ जस्तो स्वदेशी उद्योगी व्यवसायहरू अथवा उद्योग व्यवसायी सङ्घ संस्थाहरूसँग कस्तो खालको सहकार्य गर्नु पर्ला
सरकारले चाहिँ नि हामीसँग एउटा छलफलै गरेर एजेन्डा वाइज कुन सब काम गर्ने, कसरी चाहिँ औद्योगिक नीतिलाई चाहिँ राम्रो पर्ने, अरू विदेशसँग हामी कसरी प्रतिस्पर्धा गर्ने, हामीले एउटा त मार्केटिङ गर्नु पर्यो सरकार र निजी क्षेत्र मिलेर विदेशमा, एउटा ब्याङ्क लोन सस्तो हुनु पर्यो, क्यास इन्सेन्टिभ दिनु पर्यो, पूर्वाधार निर्माणको लागि सरकारले चाहिँ नि औद्योगिक क्षेत्रको चाहिँ निर्माण गर्नुपर्छ र कार्पेट जोन भयो, पस्मिना जोन भयो, ह्यान्डमेड ह्यान्डिक्राफ्ट जोन बनाउनुपर्छ सरकारले। त्यसपछि नीति राम्रो हुनुपर्छ र मजदुरलाई पनि राम्रो किसिमको नीति बनाउनुपर्छ, उसको पनि बाँच्ने अधिकार एकदम राम्रो किसिमको चाहिँ नि ज्याला पाओस्, उसको परिश्रम चाहिँ नि उपयोग राम्रो किसिमको चाहिँ नि ज्याला उसले पाउनुपर्छ।
यसको लागि यहाँले
यसको निर्यात गर्ने व्यवसायलाई पनि सरकारले प्रोत्साहन दिनुपर्छ।
जस्तो केही निर्यातजन्य उद्योगलाई उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाले व्यवस्था गरे वास्ता गरेको छैन भन्नुभयो तपाईँले भर्खर पनि होइन, के छ स्थिति?
उहाँहरूले एउटा यदि राम्रो गरेको भए नेपालको कार्पेट अथवा नेपालको निर्यातजन्य वस्तु विस्थापित हुने थिएनन्। तपाईँले भन्नु कार्पेट पस्मिना पहिलोको दाँजोमा अहिले कम भयो, त्यो किन निर्यातजन्य व्यवसायमा उद्योग वाणिज्य महासङ्घको निगरानी पुगेको छैन, उनीहरूको ध्यान पुगेको छैन भनेको मैले।
अब
किनभने नेपालमा चाहिँ आज 94% चाहिँ इम्पोर्ट गरिरहेछ, त्यो कहाँबाट ल्याएको छ भने चाइना अथवा इन्डिया र थाइल्यान्डबाट लिएर ल्याएको छ भने नेपालमै चाहिँ सबै त्यो यो इम्पोर्टलाई चाहिँ विस्थापित गर्नु पऱ्यो नि त।
आज
किन गरेन त उद्योग वाणिज्य महासङ्घले, के हेरेर बस्यो त आजसम्म भन्ने कुरा चाहिँ नि मेरो हो।
निर्यातजन्य उद्योगलाई सुधार गर्नलाई ब्याङ्कको ब्याजदर कस्तो हुनुपर्छ, यो विषयमा राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयसँग केही छलफल भएको छ?
हामीले अगाडि बढाएर अर्थ मन्त्रालयमा हामीले निर्यातजन्य सङ्घको 3जना अर्थ मन्त्रालय 3जना हामी टिम छौँ र एउटा वाणिज्य मन्त्रालय सहसचिव र अर्थ मन्त्रालय सहसचिवको नेतृत्वमा एउटा नेपालको इतिहासमा निर्यातजन्य वस्तुको लागि नेपालको इतिहासमा पहिलो यो गठन गरेको उद्योग अर्थ मन्त्रालय अन्तर्गत र यो हामी दैनिक के अरे हामी छलफलमा गइरहेछौँ। अब यो आउने बजेटमा हामीले कतिसम्म सरकारले हाम्रो मागलाई कति सुन्छ भन्ने कुरो अब आउने बजेटमा चाहिँ नि थाहा हुन्छ।
ब्याजदरको विषयमा तपाईँहरूको जुन गुनासो आक्रोश छ नि, यो विषयमा राष्ट्र ब्याङ्कसँग अथवा ब्याङ्कहरू बिचसँग केही छलफल भएको छैन?
हामीले त भन्यो भने छ नि, अनावश्यक रूपमा ब्याङ्क ब्याज बढाउने, हामीसँग सोध्दै नसोधेको ब्याङ्क बढाउने, यो चर्को ब्याज ब्याङ्कको कारणले नै नेपालको निर्यातमा चाहिँ नि धराशय हुन गएको।
धन्यवाद।
Thank you,
दर्शकवृन्द, नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। आज हामीले उद्योगी व्यवसायी र ब्याङ्कर्सहरू बीचको एक किसिमको आरोप प्रत्यारोप चलिरहेको छ। ब्याङ्कको चर्को ब्याजदरको बारेमा यति बेला प्रधानमन्त्रीको तहसम्म छलफल भइरहेको छ। वास्तवमा विकास र समृद्धिका लागि निजी क्षेत्रका उद्योगी व्यवसायलाई लगानी मैत्री वातावरण बनाउन आवश्यक छ भन्ने कुरा उठिरहेको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल कार्पेट उत्पादक तथा निर्यात सङ्घका अध्यक्ष रामबहादुर गुरुङ। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
तपाईँलाई धेरै धन्यवाद छ। यो सम्पूर्ण चाहिँ नि न्यूज 24लाई चाहिँ नि विशेष धन्यवाद दिन्छु। फेरि आगामी दिनमा पनि यस्तो हाम्रो गुनासोहरू यो टेलिभिजन मार्फत चाहिँ नि सुनाउने अथवा भन्ने अवसर प्रदान गरिदिनेछ भन्ने पूर्ण विश्वास लिएको छु।
हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। आजका अतिथि हुनुहुन्थ्यो नेपाल कार्पेट उत्पादक तथा निर्यात सङ्घका अध्यक्ष तथा गण्डकी प्रदेशका सांसद रामबहादुर गुरुङ। नियमित प्रस्तुति बिज टकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।